साथीहरू, मैले होइन साथीहरू, मैले गोरा फ्यान्सहरू भेटाएँ। के छ
Kicha.
हाल खबर?
Slow it down.
हाल खबर।
Hal. Kabo. Kicha Hal Kabo.
यसले जिन्दगीमा अचिभ गरेको भनेकै यही हाइट हो।
सही हो, त्यो चाहिँ ठिक भन्नुभयो।
जो साइन्स स्टुडेन्ट नभए पनि मैले भ्लगिङ गरिसकेपछि चाहिँ म साइन्स ल्याबमा छिर्न पाएँ साथीहरू। यो मेरो achievement. Hi guys, good morning. So अब मर्निङ भइसकेको छ, म रेडी भइसकेको छु। गेट रेडी विथ मी नै मैले गर्नु पाएन। सो एनिवे, फिट चेक चाहिँ गर्छु है म। फोन आयो, हेलो। सो झन्डै म फेरि स्क्याम हुन आँटेको थिएँ गाइज। मलाई त अननोन नम्बरबाट फोन आयो। अनि त्यसपछि मलाई त डज यो के अरे name starts with S, you have a complaint, we have a complaint for you. आई म त तर्सेँ होइन। अनि त्यसपछि त फेरि यस्तो सोचेँ, यो त मेरो नम्बरमै छैन, मेरो नाममै छैन, कसरी त्यसलाई थाहा पायो भनेर। अनि फेरि मैले मेरो भेनाजुलाई दिएँ। त्यस्तो गर्नुपर्दो रहेछ गाइज, त बेसी नहो है अहिले। सो गाइज, आज चाहिँ म जाँदैछु साउदर्न क्रस युनिभर्सिटी। त्यहाँ चाहिँ हेर्न जान लागेको। त्यहाँको मान्छेहरूले चाहिँ मलाई इन्भाइट गरेको छ जस्ट टु भिजिट
चलो भाई, देखो अब मैं क्या करता हूँ।
उनीहरूको कलेज। सो त्यही कारणले गर्दाखेरि चाहिँ म एकदमै कलेज गोइङ वाला उसमा बसिरहेको छु अहिले। तँलाई म मेरो फिट चेक देखाउँछु। आइज बाहिर आइज, छिटो खिच्दै, यो छिटो खिच्दैन भनेको। अब एरेन अब सुतिरहेको छ त। भोलि पर्सि त यहीँ स्कुल कलेजमा पढ्न आइज भनेर क्या। So this is my fit check. So this is my fit check. यो चाहिँ रहेको छ मेरो बमर ज्याकेट, त्यसपछि यो ब्याग, अनि त्यसपछि ड्रेस, नयाँ सुज अनि बो। यसरी चाहिँ जान लागेको छु म कलेज। त्यसरी गर्ने होइन, बिस्तारै गर्ने हो कि, त्यसरी वार्रै गर्ने होइन नि त। हो, तर ढाडे खोक्रो हुन्छ तँलाई ढाडे। Thank you. मैले त्यो हिजै भनिसकेँ।
What?
पहिला त्यो मभन्दा सानो थियो, अहिले त्यो म जत्रो भइसक्यो, त्यसले मैले त्यसको लुगा लगाउँछु भनेर। अनि हाम्रो रुमबाट चाहिँ यस्तो देखिन्छ। आज चाहिँ रेनी डे छ, एकदमै ड्रिजलिङ ड्रिजलिङ भइरहेछ हुन चाहिँ, तर ठिकै हुन्छ होला किनभने अस्ट्रेलियामा एकदमै गर्मी हुन्छ नि भनेको थियो। गर्मी त छैन रहेछ, गर्मी भन्दा पनि यस्तै यस्तै वेदर नै उ गर्न सकिन्छ। अनि मेरो दिदी, मेरो ठस्स परेको दिदी पछाडि बसेर यस्तो यस्तो गरिरहेछ। बहिनी चाहिँ भनेको यस्तो हँसिलो छ कि, दिदी हेर नि त्यहाँ ठस्स परेकी, जतिखेर पनि फुक्क यत्रो फुल्लेर बसिरहेको छ कि जतिखेर हो कि दिदी? तिम्रो दुईजना छोरीमध्ये को चाहिँ हँसिलो छ ल भन। केही छैन, म किन हँसिलो छैन? त्योभन्दा त हँसिलो छ कि म, त्योभन्दा हँसिलो छैन म?
छ।
हँ?
छ।
के कुरा गर्दै यार दुईजना।
त कहिले कहिले मात्रै रिसाउँछ त्यो।
म कहिलेकाहीँ मात्रै, त्यो त जतिखेर पनि ठस्स परेर हुन्छ।
होइन?
हो हो।
तिम्रो दुईजना छोरीहरूमध्ये को चाहिँ ब्युटिफुल दिदी?
तिमी ब्युटिफुल।
के रे, के भने?
तिमी ब्युटिफुल देख्छ।
म ब्युटिफुल देख्छ? स्वेच्छा आएपछि स्वेच्छा ब्युटिफुल देख्छ होला होइन?
देख्दैन।
देख्दैन?
देख्दैन।
मै ब्युटिफुल देख्छ दिदी। तिम्रो दुईजना छोरीहरूमध्ये
त्यो पार्टी जाने बेलामा नि ब्युटिफुल हुन्छ।
स्वेच्छा दिदीले तँलाई के भन्यो? मैले दिदीलाई के तिम्रो दुईजना छोरीहरूमध्ये को चाहिँ ब्युटिफुल दिदी भनेको, त ब्युटिफुल रे के। अनि त्यसपछि स्वेच्छा ब्युटिफुल छैन, म स्वेच्छालाई भनिदिउँ दिदी भनेर भने होइन। दिदीले के भन्यो, त्यो पार्टी जाने बेलामा ब्युटिफुल छ अरे। Of course we are on holiday.
के गरेर त केही छैन त।
दुईजना बा र यो स्वेच्छा र बा सेम सेम देख्छ, ठस्स परेको दुईजना। ऊ हात पनि त्यस्तै, हात पनि त्यस्तै, सेम टु सेम, रिस पनि त्यस्तै, बोली पनि त्यस्तै।
तर तेरो कस्तो छ नि? त्यो छैन।
मेरो त राम्रो छ, मेरो त तिमी जस्तै छ दिदी, तिमी जस्तै छ मेरो त। हेर त कति क्युट, हाम्रो दुईजनाको हाइट पनि मिल्छ। यो दुईजना हेर्नु ल, बस्ने तरिका पनि सेमै छ कि, ल उभिने तरिका ल same to same. Okay guys, let's go. Yeah. पानी परेको मौसममा हामी समरी लुगा लगाएर हामी जाँदैछौँ अब। सो यहाँ चाहिँ मलाई लिन आइसकेको छ। हामी चाहिँ पछाडिबाट आइरहेको थियौँ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ अगाडि चाहिँ कन्स्ट्रक्सन भइरहेछ कि, अनि त्यो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ पछाडि सेफ्टीवाला के अरे ठाउँबाट निस्किनुपर्छ कि। ऊ त्यहाँनिर बसिरहेछ। ऊ हाई, यो मान्छे हो मलाई लिन आएको रे। यही हो यो मान्छे मलाई लिन आएको, यो पनि मान्छे मलाई लिन आएको। हेलो हेलो, सब ठिक।
Good to meet you. I'm Jeremy from the complaints department.
ए तिमी ए झ्याउलाने कस्तो रहेछ यार, म त आलु खाऊ तिमी। What the hell? अझ मैले त मेरो भेनाजुलाई दिएको, आइ मेरो नाममा त रेजिस्टरै गरेको होइन यो भन्छु नि। कस्तो आलु रहेछ हेर, हाँसेर बसिरहेको छ है यिनीहरू। How bad.
ठिक थियो।
के जी अझ अझ अझ
Welcome to the Gold Coast. मैले लास्टमा भनेको थिएँ त, the complaint is that you guys are too funny भनेर भनेको थिएँ त मैले।
खै के अरे भेनाजुले के अरे बुझेन होला।
भिनाजुलाई भनेको थिएँ मैले।
अनि भेनाजुले त के भन्छ, त्यस्तो के अरे फोनहरू उठाउनु हुँदैन, उनीहरूले त फोन गर्दा गर्दै उनीहरूले त ब्याङ्क अकाउन्टबाट पैसा तानिदिन्छ भनेर फोन राखिदिएर के मलाई त के के भनिरहेको थियो।
हामी पुरा प्लान गरेर चाहिँ ल मैले welcome to the Gold Coast.
Thank you whatever, रमाइलो भयो। अझ म त
दिदी अगाडि अगाडि बस्नुभयो हुन्छ।
तर्सेर हुन्छ नि, छिटो छिटो मैले मेरो भेनाजुलाई दिएको कि। अबदेखि यिनीहरूले जे भन्छ म त्यो कुराहरू पत्याउँदै पत्याउँदिनँ गाइज। अझै मलाई अघि बिहान टाइम के अरे टाइम ट्राभल ल time travel गर्ने हो भनेर सोधेको थियो होइन।
साँच्ची I swear
अनि त्यसपछि ए म त एक्साइटेड भइरहेको थिएँ, ए कलेजमा यिनीहरूको के के हुँदो रहेछ यस्तो यस्तो चिजहरू भनेर कि खत्रै कलेज रहेछ भनेर सोचेँ कि मैले होइन।
खतरै रहेछ
अनि जसरी यसले मलाई के अरे प्र्याङ्क गर्यो होइन, अब त म के पनि कुरै पत्याउँदिनँ। त्यो बच्चा बेलामा यसरी मामा घर जाने बाबा घर देखाऊँ भनेर भनेको बेलामा यसरी कान समातेर यसरी उचालिदिन्थ्यो नि, त्यस्तै खालके कुराहरू गरिरहेको छ यसले। अँ म त केही पनि पत्याउँदिनँ अब। सो फाइनली गाइज हामी कलेज पुगिसकेका छौँ। यो सबैभन्दा त होइन, यो गाडीमा बस्दा बस्दा यस्तो मेरो सबै पोस्चरहरू नै बिग्रिसक्यो। गाइज उ त्यहाँनिर आगो
एयरपोर्टमा धुवाँ आइरहेछ
लागिरहेछ त होइन, धुवाँ आइरहेछ। यस्तो भएको भए हामी सबैजना पुगिसकेका हुन्थ्यो होला। के भएछ यार, के भएछ भनेर यहाँको मान्छेहरूलाई के मतलबै छैन के।
ए यसरी बस्नु अझ यसरी यसरी हेर्नुहोस् त आज एयरपोर्टमा।
ठ्याक्कै देखिरहेछ, बस त ल बस त।
दर्शक महानुभावहरू, आज एयरपोर्टमा धुवाँ आएको छ। सारा नेपालीलाई यो भिडियो पुर्याइदिनु होला। एयरपोर्टको धुवाँ एकदम हेर्नुपर्ने चिज हो। तपाईँको जिन्दगी आजबाट खेर गएन, किनभने एयरपोर्टको धुवाँ तपाईँले देख्न सक्नुभएको छ मात्र हाम्रो च्यानलमा, मात्र हाम्रो च्यानलमा साथीहरू।
यो मान्छेहरूसँग म कलेज मात्रै छिर्छु साथीहरू, कलेजबाट।
केही भयो भने यिनीहरू।
मैले यो तपाईँहरूलाई भनिसकेको छु, यो जिन्दगीमा मैले प्रण लिइसकेको छु, यो मान्छेहरूसँग म यो कलेजमा मात्रै छिर्छु, त्यो बाहेक म कहीँ पनि जाँदिनँ। यसले मलाई हिजो भनेको थियो हुँदैन ए हामी के अरे सनसेट हेर्न जाने विथ काङ्गरु के अरे क्याङ्गरुज होइन के कसै क्याङ्गरुज।
यहाँ त मान्छेहरू
सो त्यस्तो भइरहेको थियो र हामी अब एन्टर गर्दैछौँ college. Oh my god, after such a long time म कलेज छिर्दैछु। अनि त्यही भएर चाहिँ मैले कलेज छिर्ने भएर नै होइन म कलेज ड्रेसमा आएको।
What?
तर यस्तो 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 ठाउँहरू हेऱ्यो भने चाहिँ के होइन क्या बाहिर होइन बाहिरै पढ्नु पर्ने रहेछ यार भन्ने टाइपको फिलिङ चाहिँ आउँछ कि। तर के गर्ने गाइज, पढ्ने उमेर सिद्धिसक्यो, पढ्ने उमेर सिद्धिसक्यो। तपाईँहरूलाई चाहिँ पढ्न आउनु छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। If you guys want come to Southern Cross University, म यता चाहिँ के के हुन्छ भनेर चाहिँ म देखाउँछु है तपाईँहरूलाई। सो I think एकदमै नै ठुलो छ यो ठाउँ, मान्छेहरू नै ठुलोहरू छ।
अभियसली।
समझ रहे हो? समझ रहे हो आप?
अभियसली।
उयो अर्को भाइ देखाउनु उता।
अझै यो भाइ चाहिँ यो त ठुलो। मलाई त होइन यिनीहरू सबैजनाले के हुन्छ नि कम्प्लान एकदम बेसी बेसी खाएको छ जस्तो
हामी यसरी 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 यसरी
त्यो
लाग्छ के।
बस्नु पर्ला जस्तो क्या यसरी।
सानो बेलामा हर्लिक्स, ए हर्लिक्स होइन, त्यो बुस्ट।
मेरो हाइट त सानै छ अरे।
तिमी खै, तिमी कहाँ गयौ?
कता अगाडि अगाडि तपाईँ त अगाडि।
ल जे होस् न होइन, we are the center of attraction, हामी जहिले पनि अगाडि नै हुनुपर्छ।
हामी सधैँ पछाडि भयो नि फेरि हामी सधैँ पछाडि भयो भने फेरि सधैँ अगाडि देखिन्छौँ रे क्या।
फोटो सोटो खिच्दा सबैले बोलाएर हामी फेरि जहिले पनि पछाडि।
त्यस्तो हुँदैन।
हाम्रो फोटो फेरि यति मात्रै देख्छ, त्यही भएर म त धेरै ड्रेस हुने नि मलाई त यति आउने मेरो, मलाई थाहा छ स्योर यति। वर्षालाई कफी सुन्ने बित्तिकै फेरि
ब्रो तिम्रो
लाइन आउँदै बस्यो।
म चाहिँ कफी एडिक्ट परेँ है।
जिन्दगी सफल हुन लाग्यो। ब्रेकफास्ट अरे होइन,
अरे हजुरलाई मात्र हो कि हामीलाई नि हो?
हामी बाँडेर खान्छौँ नि त, हुँदैन?
Kritika, she's my wife. She's Varsha is a student and she's the influencer.
Hi, hello, I'm Sujita.
Sujita, nice to meet you. Let's order something.
Yeah, sure.
Hi,
Hello.
Welcome to Australia.
Thank you.
They know you. I asked them like, do you know like this lady? And they said, yes, I know her, but she didn't know us.
I didn't even know she is coming here today. I was just doing my class. अनि तपाईँ आउनुभयो कि मलाई थाहा नै थिएन तपाईँ पनि आउनु छ भनेर।
यही नहीं, अभी और सुनिए।
तिम्रो पनि जिन्दगी सफल भयो, यसले मेरो जिन्दगी सफल गर्दै जस्तै।
कफी खाने मान्छे किन सक्सेसफुल हुन्छ?
के?
कफी खाने मान्छे किन सक्सेसफुल हुन्छ भने?
कलेज ए कफी, एकछिन वेट वेट।
कफी। कफी खाने मान्छे
यस्तो हुन्छ कि डिस्टेन्स you know.
Coffee खाने मान्छे किन सक्सेसफुल हुन्छ? यो
कफी खाने मान्छे किन सक्सेसफुल हुन्छ? कफी खाने मान्छे किन सक्सेसफुल हुन्छ? पर्खे है।
हामी यो खाइरहेछौँ नि होइन, हामी लाइन बस्नु पर्यो, यिनीहरूको मेहनत लगाइरहेछ क्या कफी खानलाई।
जे पाइ त्यो लेम जोक, म त केही एउटा केही होला भन्ला भने चाहिँ।
हो कि नै?
देखेँ साथीहरू, मैले होइन साथीहरू, मैले गोरा फ्यान्सहरू भेटाएँ।
नहीं, क्या करें, सबकी आती नहीं, हमें आती नहीं।
Do you want to learn Nepali words? Yeah.
बहुत तेज हो रहा है।
Do you want to learn Nepalese words? What do you want to say?
Yeah, go on. Yeah.
Like,
Hello, how are you?
के छ तिम्रो हाल खबर?
You have to slow that down. Sorry.
Yeah, that's what we say to you guys most of the time.
Yeah.
Like, yeah, just slow that down.
के छ
Kicha.
हाल खबर?
Just slow it down again.
हाल खबर।
Hal. Kabo.
खबर।
Ka. Bol. Bar.
Yes. के छ हाल खबर?
Kicha. Hal. Kabo.
So that means how are you?
Yep.
Yeah.
Okay.
So
Say it again. Say it again. I'm not going to do it again. I need more direction here.
Okay.
So go again.
So के छ हाल खबर?
Kicha. Alkaba. Kicha Alkaba. Is that it? Yeah. But obviously the accent's a bit.
Doesn't matter.
Kicha Alkabo.
हाल खबर। मेरो सब ठिक छ, तिम्रो के छ?
ये फंस गया सीएम।
Yeah, Chica. Is that the correct response? Is that where you set me up for failure?
No, normally, if you want to say, oh, all right, all right, you just say, eh, lala.
Yeah, ए ल ल is like, yeah.
ए ल ल, yeah. We have short forms for everything.
For sure, same with
Yeah.
Yeah. I mean, you guys are the next level.
And we have all the emotions for colors too.
Yeah. Okay.
When you say, when you have to say like you need a red bottle,
Yeah.
how will you say?
In English, I have a red bottle.
Yeah, English.
Oh, I want a red bottle.
Red bottle.
Red bottle, yeah.
Yeah. But we say rato, rato.
Oh, so you've got to put the actual
Yeah.
Yeah.
The more you pull it, that means the deeper the color.
Rato. Is that true? Is that what you've got to do? Yeah, okay.
Yeah.
Fair enough, fair enough.
No, you have magenta, purple,
Yeah.
But do
I know it's
Crimson.
they all need the tail on it though?
crimson. So yeah, but in Nepal, what we do is like, okay, if you want blood red, we say rato.
Okay. Yeah.
And if we just need like light red, rato.
Like a light red.
Yeah.
But if it's really bold, it's got to have the tongue on it.
Yeah.
Okay, yeah.
Yeah.
So if it's like a blue sky, it's Nilo.
Okay.
If it's like a really blue, it's like Nilo.
Nilo. So blue is Nilo.
Yeah.
Nilo, all right.
Blue is Nilo. So today is not so Nilo.
Not so Nilo. Yeah, okay, yeah.
Yeah. So it is Dumma.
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 Yeah.
What
Dumma means
Yeah, right.
does that mean? Overcast.
Overcast.
Overcast. Dumma.
Dumma.
Dumma. Okay.
So how's the weather today?
Dumma.
Ah, nice.
yeah.
Yeah.
Really overcast.
What if it? Yeah, if it's Duma.
Doom.
If it, what is that storming? Is it Duma?
Like doom.
उनीहरू चाहिँ अनसाइट गर्छ।
Thank you. Thank you.
Thank you. Thank you very much for your time. Thank you.
I'll see you guys on Monday.
You too.
He will be back on Monday.
That's why I'm off today.
Thank you so much. I really love your personality.
Thank you.
Looks like you have known him like for a while, but this is the first time you met each other, right?
Yeah. So, फ्रीमा मैले क्यामराम्यान पाएको छु साथीहरू, ठुलो cameraman.
दाइ आज इभेन्ट छ थाहा छ? दाइ आज इभेन्ट छ थाहा छ?
So today you will be the lead, and anything you want me to assist, I will be with you, just beside
Huge क्या मलाई मेरो जर्सी छ त भित्र लिनु छ मैले।
Yeah, thank you, thank you.
you.
तिमी त्यसरी नखिच, तिमी अलिकति तल गरेर खिच।
तेरी दादागिरी निकाल दूंगा मैं।
तिमी खिच्दैनौ भने त अलिकति तलबाट खिच। अँ या,
अनि दाइ काटिदिनु, दाइ घाँटी काटिदिन्छ।
त्यसो काटे केही हुँदैन।
लाइब्रेरीमा आज गेमिङ भइरहेछ, त्यस्तो हुन्छ क्या।
अनि लाइब्रेरीमा खानेकुरा लिएर जानु मिल्छ?
हाम्रो यस्तो हुन्छ यहाँनिर।
मिल्छ, खाना मिल्छ।
हाम्रो जेनी
ए, ड्रिङ्क्सहरू चाहिँ लिएर जानु मिल्छ?
हाम्रो त यस्तो हुन्छ अस्ट्रेलियामा लाइब्रेरी हो
आज लाइब्रेरी
लाइब्रेरी भनेको त एकदमै साइलेन्ट हुन्छ होइन गाइज?
अस्ट्रेलिया
ए होइन, तर आज चाहिँ गेम टुर्नामेन्ट भइरहेछ नि त।
टुर्नामेन्ट भइरहेछ, सो यस्तो इभेन्टहरू पनि भइरहेको हुन्छ क्या।
ए
ई स्पोर्ट्सको छुट्टै हुनै छ हाम्रोमा।
अँ,
टिम लाइक एसयुको डिफ्रेन्ट गेम्सहरूमा टिम पनि छ। सो मोस्ट फेमस छ त एपेक्स लेजेन्ड, सिएसगोहरूको चाहिँ टिम नै छ क्या। आज चाहिँ inter school like state wise नै अब फरक फरक स्कुलहरूबाट नि आएको। एसयुकै टिम पनि बाहिर जान्छ। म पनि एउटा टिममा छिर्न लागेको थिएँ, तर मैले खेल्ने गेम यिनीहरूले खेल्दैन। सो म चाहिँ कल अफ ड्युटी खेल्छु, अनि त्यसको पनि टिम बन्दैछ चाहिँ होस्। तर there are so many games, so many teams, अनि कोही गेमै खेल्छ खतरा भनेदेखि त्यो पनि छ क्या, लाइक हुन्छ नि यहाँ आएर।
अस्ट्रेलियामा।
जे होस्, यो गेमको बारेमा चाहिँ यताबाट यसरी गयो होइन साथीहरू, तर तपाईँहरूले बुझ्नुभएको छ भने चाहिँ प्लिज कमेन्टमा लेख्नु होला है।
त्यो वाला क्या रकेट लिगवाला 5 मिलियनवाला पुल प्राइज त्यो नि अस्ति भएको ग्रान्ड 5 मिलियन्स वर्थ it क्या, विनर्सलाई $5 मिलियन क्या
5 मिलियनवाला गेममा गएको थिएँ क्या,
पायो तिमीहरूले?
क्या हामीले पाउँछ क्या, टुर्नामेन्ट हो क्या।
खेल्न जानु पऱ्यो नि, भाइले खेल्छ देख्छ अनुहार फेरि
मेरो मनमा
यो त हेर्दामै त लम्बु, यसले जिन्दगीमा अचिभ गरेको भनेकै यही हाइट हो।
मेरो दिमागमा केही सही हो, त्यो चाहिँ ठिक भन्नुभयो।
होइन, मैले चाहिँ साँच्चीकै नै सोचिरहेको थिएँ, के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ लाइब्रेरी हुन्छ एकदमै क्वाइट हुँदैन, क्वाइट प्लेस हुन्छ, अनि त्यसपछि चाहिँ केही बोल्नै पाउँदैन।
पिन ड्रप साइलेन्टवाला,
अँ, त्यो त्यस्तो त्यो चस्मा लगाएर, त्यो चस्मा लगाएर पुरै त्यो एउटा मान्छे बसिरहेको हुन्छ, अनि त्यसपछि
लट्ठी बोकेर त्यो चाहिँ कि
साइलेन्स। हामी अर्को ठाउँमा जान्छौँ साथीहरू, अपस्टेयर्स। ओ my God, हामीले पहिला के अरे यस्तो त्यो पहिला पहिला पिन्ट्रेस्टमा हेर्थ्यौँ क्या हामीले। अँ
जाडो भयो भने ब्ल्याङ्केट,
जाडो भयो भने ब्ल्याङ्केट
ओ, जाडो भयो भने ब्ल्याङ्केट पनि पाउँछ अरे। मैले घरमै पाउँदिनँ यार ब्ल्याङ्केट, यिनीहरूले कलेजमा पाउँछ अरे यार ब्ल्याङ्केट।
अनि उता चाहिँ टिभीहरू स्क्रिनहरू छ कि, सो राति चाहिँ आएर नेटफ्लिक्स एन्ड चिल हो क्या त्यहाँ।
मुभी हेर्दा हुन्छ, Netflix and chill.
A few moments later.
अब सुत्न सुत्न मन लाग्यो भने त त्यहाँ आएर ढलङ्ग ढलिन्छ। हाम्रो फेरि लाइब्रेरी 24 घन्टा
ए
ब्ल्याङ्केट लिने,
खुल्छ, हाम्रो लाइब्रेरी फेरि 24 घन्टा खुल्छ होइन। अनि अब कस्तो अब राति आयो सुत्न मन लाग्यो भने टक्क आयो, ढोका खोल्यो, सुत्यो, ब्ल्याङ्केट त्यहीँ भइहाल्छ।
जुन लाग्यो नि
बिहान उठ्यो, पढ्यो अनि गयो।
मजाले, लाइक
म तिमीहरूको कुरा के पनि पत्याउँदिनँ भाइ।
साँच्ची भनेको 24/7 एक्सेस छ क्या।
कस्तो लो अब कहाँ देखाउनु, तल तल
कहाँ लेखेको छ पहिला देखा मलाई, अनि त्यसपछि
म देखाउँछु।
देखाउँछु मैले
मात्रै
There is 24/7 access to the library.
सुत्दिनँ।
म सुत्दिन्छु यहाँ।
Okay, bye, good night.
पाइन्छ। भोलि भेटौँला।
ल भोलि भेटौँला साथीहरू।
यति नै।
आजको लागि यति नै। अब बाहिर जाडो पनि छ, डुम्म छ, डुम्म छ।
सब्सक्राइब चाहिँ नगर्नु होला।
सो म चाहिँ अब यस्तो गरेर यहाँ सुत्न लागेको छु। You miss you नि।
या एक हप्ता अगाडि छ क्या यो यसरी बस्या देखेर कस्तो आएर यहीँ बस्नु मन लाग्यो।
एक हप्ता अगाडि पढाइसक्यो क्या, त्यही भएर हामी नै आउँथ्यौँ नि पहिला पहिला।
सो सबैजनाको एउटा एउटा मेमोरी म कलेक्ट गर्छु है त। सो यहाँको मेमोरी चाहिँ के के छ?
हाम्रो यहाँको मेमोरी त हाम्रो सुट गरेको थियो हामीले सँगै एसयुसँग।
सुट गरेको थियो हामीले, एउटा एससीको लागि एउटा भिडियो सुट गरेको थियो। अनि यहीँ
त्योसँग बोलेकै छैन।
ए हो, मेरो म एक्लै सुटमा आएको थिएँ, मेरो आफ्नै सुट थियो, अरू कोही थिएन त्यसमा, म एक्लै थिएँ होइन।
दाइ त जाने गर्ने हो क्या।
एकदम रमाइलो भयो, मै मात्र हिरोइन त्यसको, सेलिब्रेटी थिएँ म।
के को सुट थियो भन्न खोजेँ कि?
यो युनिको अब के भन्ने, युनिमा के पढाइ भइरहेछ, कसरी पढाइ भइरहेछ, त्यो रिलेटेड आफूले बोल्नुपर्ने थियो क्या।
दिदीको वेबसाइटमा आउँछ सिधै फोटो।
ए सो फर्स्ट नै सुटकै बेलामा यतातिर आएको थियो?
होइन होइन, आइरहेको हुन्थ्यो तर वान मेमोरी भन्नुपर्दा चाहिँ त्यो रमाइलो भएको थियो।
ए वान मेमोरी। सो सुट गरेको थियो अरे उसले, अनि त्यो चाहिँ एकदमै एक्लै एक्लै, त्यो पनि गाइज एक्लै, त्यो पनि एसयुको एक्लै सुट गरेको थियो उसले।
त्यो एसयुको
मेरो चाहिँ मेमोरी क्रिएट गर्न
कस्तो पहिला सुरु त म के भन्छ भने क्वेसन नसोध्न दिकन आन्सर दिन्छ यार।
क्वेसन सोध्छु।
तिम्रो नाम के हो?
बहुत तेज हो रहा है।
प्रवीणा।
सो प्रवीणा, तिम्रो चाहिँ यहाँको मेमोरी के छ?
मेमोरी मेरो भर्खर फर्स्ट टाइम आयो होला म यो बिल्डिङ के अरे यो उमा
यो पढ्ने मान्छे होइन रहेछ, थाहा पाएँ, यो पढ्ने मान्छे।
लाइब्रेरी त म आउँदै आउँदिनँ।
सो यहाँ कलेजको चाहिँ होइन एकदमै रमाइलो या त अलिकति हुँदैन फर्स्ट डे अफ अब आउँछ नि त, त्यो आएको बेलामा चाहिँ के कस्तो फिल भएको थियो? अहिले त अब फमिलियर भइसक्यो।
I think the environment, पिपुलहरू एकदमै नाइस, कुल, चिल लाग्यो कि टिचरहरू पनि होइन, एभ्रीबडी होइन, दाईहरू सबजना एकदमै हेल्पफुल, गाइडेड, एकदमै राम्रो लाग्यो मलाई त्यो चाहिँ।
सो हामीले कलेजहरूमा चाहिँ नेपालमा चाहिँ कलेज पढ्दाखेरि केही चिज आएन भने चाहिँ हुँदैन, हामीले क्वेसन सोध्न पनि एकदमै गाह्रो हुन्थ्यो नि त। सो यहाँ चाहिँ झन् अझै ल्याङ्ग्वेज ब्यारियर पनि हुन्छ अफकोर्स, because broken इङ्ग्लिसमा बोल्नुपर्छ फर्स्ट फर्स्टमा आउँदाखेरि त, त्यसपछि मात्रै यसको जस्तो एक्सेन्ट आउँछ नि होइन, त्यसपछि मात्रै त्यसको जस्तो एक्सेन्ट आउँछ। सो त्यति बेला चाहिँ कतिको गाह्रो भएको थियो?
मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन, किनभने उनीहरूले अगाडिबाटै अप्रोच गर्ने भएर नि आफूलाई नि कम्फर्टेबल लाग्थ्यो कि बोल्नलाई चाहिँ, त्यस्तो गाह्रो चाहिँ मलाई केही पनि लागेन।
ए ल ल, क्यामेरा अफ छ अब भन्नु।
त्यही नै हो ट्रुथ गाइज, म त फेन्ट हुन लाग्थेँ।
रेकर्ड
सो 2 घन्टा ट्राभल गरेर, 3 घन्टा ट्राभल गरेर, 2 घन्टा पढेर अनि फेरि 3 घन्टा फर्किनलाई, that is total 6, 7, 8 hours नि।
3 घन्टा, 2 घन्टा पढेर फेरि 3 घन्टा फर्किने, दिन गयो।
लाइक दिन गयो मेरो।
ऊ बिहान 6 बजीदेखि घरबाट निस्क्यो नि बेलुका 6 बजी।
अनि त्यो कति कति दिन आउँछ कलेज?
2 विक्स के अरे 2 days a week हो,
ए 2 days a week. So not that bad होइन, किनभने अब त्यस बिचमा ऊ पनि गर्नु पऱ्यो नि त, काम पनि गर्नु पऱ्यो।
not that bad
ट्रेनमा त फेरि
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
ट्रेनमा, तर मलाई ट्राभलिङ गर्न एकदमै मजा लाग्छ, त्यही भएर त्यस्तो गाह्रो लाग्दैन मलाई चाहिँ।
सो 2 घन्टा ट्राभल गर्ने बेलामा त मान्छेहरू सुत्छ होला नि त, या त
म सुत्छु पनि, हेर्छु पनि, असाइनमेन्ट पनि सकिन्छ
उसको त असाइनमेन्ट सकिन्छ क्या ट्रेनमा त।
असाइनमेन्टै सकिन्छ।
सकिन्छ नि।
कहाँ ट्रेनमा नि 2 घन्टा चाहिँ।
ट्राभल गर्दाखेरि चाहिँ लाइक असाइनमेन्ट गर्ने, पढ्ने, सुत्ने, तपाईँको भिडियो हेर्ने, एपिसोड उताको हेर्ने, त्यो टाइम हुन्छ क्या खासमा।
म चाहिँ दिदीको भिडियो हेर्थेँ साँच्ची।
गफ्ना थियो तिमीहरू?
अँ ल भनिहाल्छ नि।
ल कस्तो
क्वाइट एरियामा लग्दैछ गाइस मलाई। यो चाहिँ मेरो एक्सपर्टिजभन्दा बाहिरको कुरा हो होइन, तर यहाँ त ठाउँै खाली छैन रहेछ त। यता बसेर टक्क लगाएर यता बसेर अब म यहाँ पढ्न लागेको छु। यस्तो यस्तो ठाउँ देख्यो भने चाहिँ आफू आफूलाई क्या पाकेर फिल हुन्छ क्या साथीहरू। त्यो सोफामा बस्न पाएन क्या म।
बल्ल सास लिन पाएँ मैले।
भर्खर सास लिएँ गाइस, मैले सास लिएँ। यो area is not for me, maybe तपाईँहरूको लागि हुनसक्छ, not for me.
मेरो लागि तर मेरो भ्लग हेर्नेलाई चाहिँ होइन यो।
बोक्दै।
Heading to the lab, health lab, and the student lounge.
Yeah, sure.
Great.
Bro
Welcome to the theater, guys.
अब मुभी हेरौँ।
ए ई स्पोर्ट्सको के भइरहेको
10,000 points for player 2 so far.
छ गर्न थियो कि
अघि चाहिँ त्यहाँभित्र चाहिँ म चाहिँ ठ्याक्कै तपाईँलाई देखिरहेको थिएँ क्या डान्स गर्दाखेरि। त्यहाँ सुहाउँथ्यो नि तपाईँलाई थाहा छ? के भन्नु?
कसको यसको कुराहरू कस्तो मेरो कानतिर नै गएन जस्तो लागिरहेको छ मलाई।
हजुर,
सो अब चाहिँ हामी अर्को एरियातिर जाँदैछौँ। कुन चाहिँ एरिया जाँदैछौँ अब हामी?
अब हामी चाहिँ यहाँको सबसे पपुलर ठाउँ के भन्छ?
ए सारालाई पनि भेटाउनुपर्छ,
के
अहिले भेटाउनु सारा रमाइलो हुन्छ।
स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट मान्छे छ कि।
अब चाहिँ दिदी सबसे रमाइलो ठाउँ होइन, त्यहाँ चाहिँ गएर चिल गर्ने।
ए
हाम्रोमा चाहिँ फेरि खाना पनि फ्रीमा पाइन्छ क्या,
यही नहीं, अभी और सुनिए।
सो योहरू छ नि, यो चाहिँ फुड ट्रकहरू चाहिँ यहाँ डिफ्रेन्ट इभेन्टहरूमा, ओके यो फुड ट्रकहरू चाहिँ डिफ्रेन्ट इभेन्टहरूमा ल्याइरहेको हुन्छ।
एकछिन एकछिन,
वेन्सडे चाहिँ यहाँ लाइभ म्युजिक अनि यताउतिहरू पनि हुन्छ होइन। अब कहिलेकाहीँ मेन्टल पिसको लागि भनेर एनिमल समात्न पाउँछ क्या यहाँ, बाख्राको बच्चाहरू अनि सानो सानो भेडाहरू लिएर आउँछ, अनि कडल गर्नु पाउँछ क्या, त्यस्तोहरू पनि सेटअप गर्छ।
भेडाहरू
अनि अब आज चाहिँ फ्राइडे भयो, त्यही भएर धेरै चिज चाहिँ हुँदैन, नत्र वेन्सडे, ट्युसडे र वेन्सडे चाहिँ एकदम लाइक एक्टिभिटिजहरू धेरै हुन्छ क्या।
फ्रिबिजहरू सबैको, अब पेन्टिङ्सहरू।
अनि कहिलेकाहीँ त फ्री लन्च
तो इसकी मूर्ति बननी चाहिए।
अनि अब भाउचरहरू पनि पाउँछ होइन, एकदम भोक लाग्यो भने।
अनि त्यो वाला कुरा होइन, हाम्रो युनिमा चाहिँ फ्रीमा खानेकुराहरू पनि हुन्छ माथि। अहिले तपाईँलाई लग्छौँ त्यहाँनिर, त्यहाँ रहेछ भने हजुरलाई नि अहिले एकछिन यसो ब्रेकफास्टहरू
हामी त्यहाँ जाने हो ब्रेकफास्ट त्यहीँ
free lunch
free breakfast टाइपको स्न्याक्सहरू
like ब्रेकफास्ट टाइपको क्या, मिल्कहरू अनि कर्नफ्लेक्सहरू सबै हुन्छ,
every day?
एभ्री डे 7 दिन।
फुल त्यहीँ हुन्छ क्या।
त्यही भनेर क्या दिदी, यदि घर छैन भने खानलाई, बस्नलाई, सुत्नलाई आनन्द छ युनिमा टक्क
त्यही लेभल 4मा लाइक 24 आवर्स खुल्छ नि त, बिच यहीँ नजिक छ होइन, सावर र चेन्जिङ रुम पनि छ होइन त्यहाँ साइडमा, स्टुडेन्ट लकर पनि छ।
छ त्यहाँनिर।
Technically you could live on campus क्या।
You could live on uni. एउटा गाडी छ भने तपाईँसँग गाडी यहाँ टक्कै, फेरि गाडी पार्क पनि फ्री हो।
गाडी पार्क गर्ने, गाडी पार्किङ स्टुडेन्टलाई फ्री हो क्या
अनि टक्क गाडी पार्क गर्ने, त्यहाँ यता सुत्ने, त्यहाँ गएर खाने, त्यहाँ नुहाउने र चेन्ज गर्ने, अनि सक्यो। किन घर चाहियो?
साँच्चै नै।
ए यसले त के फर्स्ट 1 मन्थ त त्यस्तै गरे हो क्या। लाइक कलेज कलेज जस्तो नै छैन भन्नु खोजेको कि। लाइक हामी एकदमै ट्रेडिसनल के अरे ब्याकग्राउन्डबाट आएको भयो नि त होइन नेपाली।
हेर्नु न, स्टुडेन्ट क्लास आएको स्टुडेन्ट ब्यागै छैन,
सो नेपालमा चाहिँ what we experience is हुँदैन त्यो, अब एकदमै टेक्निकल कुराहरू मात्रै हुँदैन, अब ट्रेडिसनल वेमा मात्रै गइरहेको हुन्छ नि त हामी। तर यहाँ आइसकेपछि त कलेज कलेज जस्तो नै छैन कि, it's like हुँदैन फ्री त्यो पार्क जस्तै
मैले 3 वर्षको मेरो फुल कोर्समा मैले अहिलेसम्म बुकै देखाएको छैन कि।
नपढ्ने विद्यार्थी यस्तै भन्छ, बुझ्नुभयो नि।
होइन।
यस्तो
अरे शिव,
कमन बस, या
यसो म अब सानो हुन्छु,
या ल बल्ल मिल्यो।
बल्ल मिल्यो
ल अब के
होइन। यस्तो हुन्छ क्या, यहाँ चाहिँ तपाईँको लाइब्रेरी, मलाई लाइब्रेरी जान मन लागेन भने ई लाइब्रेरी हुन्छ क्या, तपाईँको सबै लाइब्रेरी स्टफहरू सबै अनलाइन हुन्छ क्या। सो बुकै चाहिँदैन क्या तपाईँलाई। सो
सो बुक हामीले चाहिँ के अरे स्कुल कलेजमा हुँदैन यत्रो यत्रो ब्यागहरू बोकेर हुँदैन, कपी नोट सबै चिज नै चाहिन्छ नि त। म ब्याचलर्स पढ्ने जेलसम्म पनि मैले बुकमा मात्रै पढेको होला कि त्यो लेखेर के।
हमको मारो।
अनि म यस्तो इरिटेट हुन्थेँ त्यो कलेज जाँदाखेरि, तर यहाँ आउँदाखेरि जस्तो के खै यो कलेज हो भन्ने टाइपको के।
आइसक्यो तपाईँ पनि पढ्नलाई
तर फ्रिडम पनि छ, प्लस आफूलाई सिक्न मन लागेको चिज चाहिँ रमाइलो साथ चाहिँ सिक्न पाउँछ नि त होइन।
एकदम चिल।
ल let's go.
मैले नि खासमा नेपालबाट आउँदाखेरि पेन लिएर आएको थिएँ क्या होइन, पेन चाहिँ लिएर आएको थिएँ मजाले, पेन र रिफिल चाहिँ बोकेर आएको थिएँ, मलाई यही पेन र यही रिफिलले लेख्नु छ भनेर होइन।
अहिलेसम्म युज भयो।
आजसम्म नयाँ छ कि लेखेँ छ,
मैले त हरायो कागज आएन
त्यही भने कि लाइक अब हामीलाई त हुँदैन नेपालबाट यहाँ आउँदाखेरि त क्या ड्रास्टिक ड्रास्टिक चेन्ज भएर त क्या ओभरवेल्म हुन्छ होला कि होइन मान्छेहरू।
भरिँदै भरिँदैन क्या, वाइल्ड किनभने
ल के गर्ने हुँदैन, के
सुरुमा त।
अब नेपालमा त स्टुडेन्ट भएपछि होइन लाइफ नै पढ्नेमा हुन्छ नि त, एभ्री डे के गर्ने भन्दा पढ्ने, अनि बिदाको दिन एक दिन हेरौँला के हुन्छ नि त।
गर्ने।
यहाँ चाहिँ हरेक दिन बिदा जस्तो हुन्छ क्या। अनि
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
पढ्न त आएको हो, तर फर्स्टको कपाल अफ महिना त पढाइ हो र जस्तो लागेको थियो, पढेकै छैन जस्तो क्या, म मास्टर्स गर्दैछु है म जस्तो क्या।
तर फेरि टेक्निकली चाहिँ धेरै कुरा सिकिरहेको हुन्छ त्यहाँ आउँदाखेरि।
होइन, तर यो यस्तो हो रहेछ कि अब थ्योरी र प्र्याक्टिकलमा धेरै
थाहा चाहिँ हुन्छ।
हो,
डिफ्रेन्स छ नि त। सो हाम्रो उतातिर चाहिँ नेपालतिर चाहिँ थ्योरीमा एकदमै धेरै नै फोकस गर्छ, प्र्याक्टिकल हुँदैन नि त धेरै ठाउँमा। तर अहिले बल्ल प्रोग्रेसिभ लर्निङ भइरहेको छ, स्कुलदेखि लिएर सबैजना सबै चिजहरू चाहिँ प्रोग्रेसिभ भइरहेछ। तर यहाँ त पहिल्यै नै प्रोग्रेसिभ छ नि त लर्निङ। सो त्यसले गर्दाखेरि चाहिँ पढ्न पनि रमाइलो लाग्ने। तर फेरि अर्को कुरा चाहिँ एकदम धेरै फ्रिडम भयो भने चाहिँ मान्छेहरू बिग्रिने चान्स पनि हुन्छ है गाइज।
एकदम एकदमै।
तर त्यो चाहिँ आफ्नो आफ्नो विलमा भर पर्ने चिज हो कि what you want to achieve in your life. अब तिमी अब कलेजमा आएन, तिमी अब ए क्या फ्री छ यार ल भनेर त्यत्तिकै छोड्ने हो कि, तर तिमीले चाहिँ त्यो फ्रिडमलाई
अब अर्को
ए
चाहिँ कसरी तिमीले के अरे युज गर्छौ, मिसयुज चाहिँ गर्दैनौ भन्ने कुराहरू हो होइन।
दिदी, अब तपाईँ यस्तो हो क्या, अब तपाईँ बस्नु पनि भयो, खानु पनि भयो, सुत्नु, अब बिरामी पनि हुन्छ नि त कहिलेकाहीँ। अब बिरामी भयो भने चाहिँ हामीसँग हस्पिटल क्लिनिक पनि छ क्या।
अनि लाइक एकदम चिप छ I think स्टुडेन्ट्सको लागि।
के भएन, फ्री छ।
ए फ्री छ स्टुडेन्टहरूको लागि, लाइक फ्रीमा टक्क जाने, केही भयो भने मलाई यस्तो भयो भने मेन्टल हेल्थको लागि छुट्टै छ, तपाईँको मसाज थेरापीहरू सबै कुराहरू हुन्छ, लाइक कायोप्याथी के भनिरहेको छु तपाईँको जस्तै मसाजहरू भयो, अनि साइकोलोजीहरू भयो, लाइक सबै कुराहरू हुन्छ यहाँनिर चाहिँ।
मेन्टलहरूको लागि छुट्टै छ। काइरोप्र्याक्टर भने भाइले भन्नु।
सो फ्री आयो टक्क उपचार गऱ्यो।
ए सबै स्टुडेन्ट्सहरूको लागि चाहिँ फ्री हो।
यस्तो हो क्या, जुन प्लेसमेन्टहरू गर्नुपर्छ नि स्टुडेन्टले, उनीहरूले नि यही गर्नु पनि मिल्छ प्लेसमेन्ट पनि। सो स्टुडेन्टले नै प्लेसमेन्ट गरेर हुन्छ। अनि त्यही सर्भिसेस चाहिँ इभन फर यो लोकल एरियाको मान्छेहरूको लागि पनि हो। यो चाहिँ के भन्छ यिनीहरूले रिटायरी सिटी जस्तो हो नि त, मान्छेहरू रिटायर हुन आउँछ नि त यहाँ धेरैजना अस्ट्रेलियनहरू चाहिँ। सो इभन इन the बाटोमा पनि तपाईँले बुढाबुढीहरू धेरै देख्नुहुन्छ। सो यो एरिया पनि त्यस्तै छ। अनि उनीहरूको लागि चाहिँ मोस्टली हुने आर्थराइटिस त्यो खाले प्रब्लमहरूको लागि चाहिँ अब ओटी भन्छ यिनीहरूले, अकुपेसनल थेरापी अनि ओस्टियोपेथीहरूको लागि चाहिँ त्यही ल्याब हो। यहाँ खुट्टा सुट्टा दुख्यो यताउति भयो, ढाड दुख्यो भने त्यसको लागि सबै उनीहरूले हेरिदिन्छ क्या। अब हामीलाई नि स्टुडेन्टलाई हुने नि त्यही त हो नि, काम धेरै गरेपछि ढाड दुख्ने, खुट्टा दुख्ने।
ए सो
म पनि अस्ति आएको थिएँ,
हे भगवान, ये क्या हो रहा है?
किनभने हामी त जहिले पनि त्यो, तर यहाँको कामहरू भनेको त जहिले जतिखेर पनि डेस्क वर्क यस्तो भइरहेको हुन्छ नि त।
Either that or you always stand.
अँ
त्यो ग्रे नै छैन क्या, कि त बसा बसै हो कि त उभिएको उभिए हो क्या,
उलिजहरूमा गयो भने चाहिँ उभिएको उभिएको हुन्छ गाइस।
उभिएको उभिए।
अनि डिजे गरी डिजे भयो भने चाहिँ पुरा हुँदैन, यस्तो यस्तो गरेर डिजे हानेको हानेको चाहिँ तिमीहरूले एउटा एउटा हातको चाहिँ पम्प गर्न मिल्छ अरे होइन।
ल वुलिज फेभरेट वर्ड होइन यो दुख्छ, यो एल्बो दुख्छ क्या त्यो चाहिँ।
सो जोस्
तर यहाँ फेरि सुतेर गर्ने काम पनि हुन्छ नि,
के भाइ त के के गर्छस् यार त सुतेर गर्ने काम?
मैले गर्दिनँ तर हुन्छ क्या।
सुत्ने काम चाहिँ के गर्छस्?
तर सुतेर पैसा कमाइन्छ क्या अस्ट्रेलियामा, हो कि होइन? कसरी थाहा छैन। लाइक कस्तो लाइक डिसेबिलिटी भन्ने एउटा हुन्छ, स्लिप ओभर भन्ने कुरा हुन्छ क्या।
ए
तपाईँको क्लाइन्ट हुन्छ होइन, अनि तपाईँको स्लिप ओभर हुन्छ, तपाईँले गएर त्यहाँ गएर लाइक 10 बजीदेखि 5 बजीसम्म सुत्ने हो, सुतेको पैसा आउँछ क्या उनीहरूलाई।
सुत्ने मात्रै होइन होला नि त, अब अफकोर्स उठेर।
केही लाइक केही प्रब्लम भयो भने उठ्नु पऱ्यो, न त सुत्ने नै हो क्या basically.
Most of the time चाहिँ
Most of the time तपाईँको 5 दिनमा 7 दिनमा 7 दिन सिफ्ट त हुँदैन, 5 दिन काम गऱ्यो भने 4 दिन सुत्ने हो, एक दिन उठ्नु पर्ला क्या।
ए अँ मलाई थाहा छ। अनि त्यसपछि के अरे सपिङ मलहरू पनि घुमाउन लिएर जान्छ। सो घुम्ने, आफू पनि घुम्ने, अनि उनीहरूले के अरे मन लाग्यो भने चाहिँ सपिङ पनि गरिदिन्छ, फ्रीमा सपिङ गर्ने, उनीहरूलाई घुमाउने, अनि त्यसपछि घर आउने पैसा लिएर।
हो
अझ कतिपय केसेसमा अब it's pretty rare, तर के हुन्छ भन्दाखेरि धेरैजना चाहिँ अब एज्ड मान्छेहरू हुन्छ नि त, अनि उनीहरू बित्छ एक टाइममा, कतिजना त्यसपछि सर्टिफिकेट आउँछ कि तेरो नाममा उसले छोडिदिएर गएको छ भनेर क्या। नेपालीहरू थुप्रैजना त्यस्तो पनि छ।
I want job. I think म अस्ट्रेलियामा बस्छु साथीहरू। म अस्ट्रेलियामै बस्नको लागि जन्मेको हो। मलाई त्यस्तो फिल भइरहेछ अहिले।
मैले भनेको थिएँ नि आउनु भनेर, त्यही अनि आउँदिनँ भने नि देख्नुभयो।
आउँछ अघि नै गाडीबाट मात्रै सोधेको
My God, this guy and his lame joke, man.
अनि अस्ट्रेलियामा चाहिँ तपाईँले होइन you're, अनि तपाईँले अस्ट्रेलियामा कसैले,
म कसम भनेको म कोमामा मात्र जान बाँकी छ होला क्या अब यसको कुरा सुनेर त।
अनि अर्को तपाईँले अस्ट्रेलियामा कसैले कम्प्लिमेन्ट लाइक you're legend भनेर भन्यो भने चाहिँ त्यो कम्प्लिमेन्ट्री कहिले हुँदैन क्या।
भाइले मेरो अस्तिको स्टोरी हेर्नु भयो, मैले अस्ति सेयर गरेको थिएँ क्या स्टोरी, मैले त्यो एउटा स्टोरी सेयर गरेको थिएँ भाइ, त्यही पोइन्ट भने क्या।
त्यो सिक्ने नै त्यसैबाट हो क्या फेरि। ठिक छ त नि, सिक्ने नै त्यसरी त हो नि अरूको देखेर।
ओ आफ्नो जोक भनेर अर्काको जोक के अरे चिप्काइदिने, हामी त्यस्तै गर्छौँ रे होइन।
यो चाहिँ हामी अब दिदी होइन, अब खाइयो बस्यो सुत्यो उपचार पनि गर्यो, अब यसो कहिले घुम्न सुम्न भ्यू हेर्न मन लाग्यो भने चाहिँ टक्क उतापट्टि भ्यू हेऱ्यो भने चाहिँ यस्तो बबाल भ्यू आउँछ क्या।
ओ होइन कि कस्तो कस्तो चिल ठाउँ हो कि यो के, लाइक
हेर्छु त दिदी कति राम्रो।
तल गएर तल गएर
यहाँबाट होइन टक्क लगाएर यसरी बस्यो होइन, त्यो बिच पनि देखिरहेछ हुँदैन, चिल पारे
यहाँ त मैले बिजनेस गर्ने सोचेको छु दिदी, यहाँ त क्याफे खोलिदिने हो क्या टक्क।
यहाँ माथि,
अँ कस्तो हुन्छ होला सोचेछु त।
यहाँ हामीलाई होइन एकदमै स्ट्रेस
रुफटप।
रुफटप
भइरहेको बेलामा यता आयो यसरी हेऱ्यो, ठ्याक्क स्ट्रेस पनि रिलिफ हुन्छ क्या।
आज चाहिँ अब दिन अलिकति डार्क छ, त्यही भएर पानी पनि डार्क छ, नत्र लाइक उज्यालो भएको भए यस्तो
त्यही त कस्तो दामी देख्छ क्या यता।
यस्तो छ
ब्लू देख्छ।
नत्र निलो देख्छ।
निलो
अनि अर्को भनेको चाहिँ गोल्ड कोस्ट चाहिँ तल साउथमा चाहिँ पानी चिसो हुन्छ नि त नि, हार्भी बे भन्ने ठाउँ छ कि यहाँ, त्यहाँ चाहिँ अब पानी तातो हुन्छ। सो वेलहरू एकदमै त्यो माइग्रेट गर्ने एरिया हो क्या यो। अनि के अरे पेसिफिक वेल हाइवे पनि भन्छ यसलाई।
What?
अनि अब अहिले चाहिँ होइन, तर 2 महिना जसो अगाडि, 1 महिना जसो अगाडि चाहिँ यहीँ बसेर हेऱ्यो भने पनि वेलहरू उफ्रेकोहरू सबै देखिन्छ क्या यहाँबाट।
वेल उफ्रा देखिन्थ्यो, अहिले त छैन।
अहिले चाहिँ सिजन सक्यो, सबै उनीहरू साउथ गयो अब। अनि गर्मीमा चाहिँ तल मेलबर्नपट्टिको पानीमा जान्छ, अनि जाडोमा चाहिँ माथिको पानीमा आउँछ क्या तातोको लागि। अनि त्यो बेलामा चाहिँ वेलहरू सबै देख्छ क्या, यहीँबाटै मजाले वेलहरू उफ्रेको दामी छ देख्छ।
तर उता हेर्नुभयो भने चाहिँ लाइक इमेजिन गरेर हेर्नु भने चाहिँ फेरि उफ्रेकै जस्तो देखिन्छ।
फेरि त्यसले लेम जोक हाने यार, कसम भनेको यार म होइन। तर मैले एकदमै एउटा कुरा चाहिँ के थाहा पाएँ भन्दाखेरि अस्ट्रेलियामा जो जो स्टुडेन्ट्सहरू आइरहेको छ होइन, उनीहरूको चाहिँ मेरोभन्दा पनि लेम जोक खाने बानी रहेछ भनेर।
यो अब अनि यो एरिया चाहिँ दिदी यो ठाउँै यस्तो कोही पनि सिरियस छैन क्या, कोही पनि सिरियस छैन क्या।
बालै छैन होला।
यो ठाउँमा हुने भनेको चाहिँ अब एसयुले पनि सर्फिङको लेसन्सहरू प्रोभाइड गर्छ क्या सस्तोमा। अनि यो चाहिँ किरा बिच हो, यो चाहिँ खासमा किरा बिच भन्यो।
ए
अनि उता माथि देखेको डाँडा चाहिँ बर्ली भन्छ होइन। सो त्यो बर्लीदेखि किरा बिच चाहिँ यो सर्फिङको लागि एकदमै राम्रो एरिया हो क्या। सो यहाँ वर्ल्ड सर्फिङको वर्ल्ड कप पनि यही ठाउँमा हुन्छ क्या, वर्ल्ड सर्फ लिग भन्छ।
बर्लीमा हुन्छ।
अस्ति 3 महिना अगाडि चाहिँ बर्लीमा भएको थियो योपालि, नत्र चाहिँ यो बिचमा हुन्छ। अनि यहीँ नै पनि सर्फिङ क्लासेसहरू हुन्छ। अनि एससीको स्टुडेन्टलाई त्यो डिस्काउन्टेडमा पनि हुन्छ कि। सो धेरैजनाले चाहिँ यहाँ आएर नयाँ हबी स्टार्ट गर्नेहरू सर्फिङहरू पनि स्टार्ट गर्छ क्या। अनि यस्तो लाइक नजिकै छ नि त, सो लिटरली वाकिङ डिस्टेन्स नै हो क्या बिच पनि।
तपाईँको त कस्तो हुन्छ भन्दाखेरि लाइक के हुन्छ भन्दाखेरि कोही कोही क्लास चाहिँ 10 देखि 12 क्लास हुन्छ, 2 घन्टा ब्रेक हुन्छ, अनि फेरि त्यसपछि तपाईँको 2 बजीदेखि 4 बजीसम्म काम हुन्छ। अनि तपाईँले टक्क बाहिर गएर त्यहाँनिर हेर्नु स्विमिङ कस्ट्युममा सर्फ बोर्ड लिएर जान्छन्, फेरि आउँछन्,
जान्छ नि फेरि आउँछ।
सो होइन, तर एकदमै के भन्छ, टेक्निकल्ली चाहिँ नेपालमा त्यस्तो पोसिबिलिटी छैन, तर यहाँ आइसकेपछि चाहिँ it's like कलेजमा आइसकेपछि चाहिँ कलेजले नै काम गर भनेर पुस गरिरहेको हुन्छ, अपर्च्युनिटी दिइरहेको हुन्छ नि त।
त्यस्तो हुन्छ क्या।
म युनिमै काम गर्छु।
पैसा ही पैसा होगा।
I'm full time employee of SCU हिजोबाट।
म नि युनिमै काम गर्छु।
ओ
धन्यवाद।
सो हामी चाहिँ साइन्स ल्याबतिर छिर्दैछौँ साथीहरू।
साइन्स नपढिकन म त साइन्सै पढाएँ, बायोलोजी पढेको।
साइन्स नपढे, म साइन्स पढाएन, म कमर्स पढेको।
कति राम्रो देखियो दिदी, स्वाद स्वाद दिदी।
थाहा भएन मैले के गर्न आँटेको भनेर।
प्रेरक भाइलाई अपरेसन गर्नु
दिदी
पुरै सिरियस मोडमा चाहियो।
दिदी, आज यही भाइले मलाई जिस्काइदिन्छ, यसलाई म आज काटिदिन्छु।
यसको बुढी काट, यसको बुढी
क्या खुसी हुन्थ्यो म।
म त झन् बुढी छु, मेरो बिहे नै भएको छैन भन्नु लाग्थ्यो।
आइज छिटो। जो साइन्स स्टुडेन्ट नभए पनि मैले भ्लगिङ गरिसकेपछि चाहिँ म साइन्स ल्याबमा छिर्न पाएँ साथीहरू। यो मेरो अचिभमेन्ट हो।
ल दिदी, स्मोकिङ गऱ्यो भने यो बिग्रिन्छ, रक्सी खायो भने यो बिग्रिन्छ।
के अरे त्यो चाहिँ धेरै मायामा त त्यो दुख्छ,
अनि हार्ट ब्रेक भयो भने, हार्ट ब्रेक भयो भने यो दुख्छ अरे,
भाँचिन्छ।
दिदी कतिचोटि हार्ट ब्रेक भएको छ?
दुख्छ,
मल्टिपल टाइम।
गर्ने साध्यै छैन मेरो।
न कुरा गरौँ।
कुरै नगरौँ, यो भाँचिन्छ अहिले फेरि मेरो दुख्छ मात्र होइन, भाँचिन्छ।
दुख।
सो साथीहरू, तपाईँहरूले स्मोकिङ गर्नुभयो भने चाहिँ यो जुन चाहिँ पनि जति पनि कलरफुल देखिरहनु भएको छ यो सबै डार्क हुन्छ, कालो कालो हुन्छ। अनि त्यसपछि यो चाहिँ तपाईँहरूले रक्सी धेरै खानुभयो, रक्सी धेरै खानुभयो भने यो पनि कालो हुन्छ। अनि तपाईँहरूले देख्नु भएको छ कि छैन त्यो टिकटकहरूमा के पुरै आउँछ नि, यस्तो निचडेको हुन्छ, यस्तो यस्तो गरेर हो। खास गरी चाहिँ हाम्रो यस्तो हुँदो रहेछ अरे होइन।
दिदी
अनि my oh what the hell.
दिदी Australia नआइकन नेपाल बस्छ भने खैरो खैरो हुन थाल्छ।
अनि यो चाहिँ जस यसकै गुदीहरू चाहिँ निकालेर त्यहाँ राखेको।
बा त नेपालमा तर साँच्चीकै मान्छे नै हुन्छ, लाइक डेड बडी हुन्छ।
हो
What,
You don't know?
म साइन्स स्टुडेन्टै होइन त।
होइन, प्लस टूमा हुँदैन, तर ब्याचलर्समा चाहिँ
ए हो,
लाइक केयुको त्यो धुलिखेलमा
म होइन, तर
दिदी छिर्नु, म त छिर्दिनँ यहाँबाट।
मैले मुन्ना भाइ एमबिबिएसमा देखेको छु। यो के हो?
यो फ्लुइड, यो त मसल मात्रै भयो यो जोइन गर्नुको लागि अगाडिको त्यो हाम्रो हल्लिन्छ नि त्यो घुँडामा, त्यो ढ्याक
यो लिगामेन्ट यहाँभित्र हुन्छ। अँ
ख्यारक ख्यारक
ढ्याक हल्लिन्छ नि, त्यो यो हो क्या। त्यो यस्तो घुँडा यताउति सर्यो भन्न मिल्छ नि।
आज त भाइ तेरो म फोडिदिन्छु अरे
फोडिदिन्छ, सिलाउँछु।
अनि लिगामेन्ट चाहिँ यो भयो, तर यो चाहिँ त्यो के मेनिस्कस लेयर कि के भन्छ, त्यो खिने हो क्या हाम्रो।
एस के भन्छ यो लाइक तपाईँ क्रिकेट प्लेयरहरूको सबै धेरै जसो खुट्टाहरू हुँदाखेरि चाहिँ त्यो फ्लुइड हो क्या, त्यो फ्लुइड भाँचिन्छ।
अँ अबै भयो, तिमी त्यतिकै बस। यो के हो? हड्डी, के को हड्डी हो?
नो आइडिया दिदी, म साइन्स स्टुडेन्ट, साइन्स स्टुडेन्ट त। ओ ए, यो चाहिँ बबाल लाग्यो।
यो चाहिँ के
ए बेबी,
यो यस्तो नै यस्तो दिदी, दिदीको म्याजिक रहेछ हेर्नु ल, यसरी
ए अँ, खै चुट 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 चुट।
तर त्यो भाँचेलाई बिस्तारै यसरी चलाउनु पाइन्छ म चाहिँ गर्दिनँ।
अपरेसन गर्ने दिदी,
यो यसरी टक्क लगाएर निकाल्छ हामीले।
फोक्सो
दिदीले भाँच्नु, ओ my God,
दिदी क्यान्सर लागेको छैन हेर्नु।
उसलाई पकाएर खानु पऱ्यो फेरि।
मान्छेको मासु मिलो हुन्छ अरे नि त दिदी है।
बा के दिदी, मुटु heart break, heart break, literal heart break,
heart brake
अँ,
heart break. यसलाई
यसलाई लिटरल हार्ट ब्रेक भनेर भन्छ, यसलाई लिटरल्ली हार्ट ब्रेक भनेर भन्छ।
पाउनु पाउनु
बुझिस्? मेरो मुटु पनि त्यस्तै भइरहेको छ होला रे।
दिदीलाई सिकाउने
त्यो भने
भाइले दिदीलाई सिकाउँछ, लागु भात
भाँच्या होइन कि
आउने मान्छेले जोड्छ दिदी, छोडिदिनु।
यस्तो जाबो गर्नलाई के डराउनु पर्ने हो कि त?
यो हेर्नु न, यो
बच्चादेखि गर्दै आएको हो मार काट रे।
राम र खड्कीको छिमेकी
यस्तो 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 होला क्या।
ल भयो जाउँ अब।
हुन्छ, पुरा चिच्याउने अनि त्यो हार्ट रेटहरू आफै बढ्ने, त्यो लाइक नर्सेसलाई प्र्याक्टिस गर्नुको लागि क्या। डिफ्रेन्ट सिनारियोजहरू हुन्छ क्या, ढाड भाँचेको मान्छे त्यस्तो त्यस्तो बनाउनु मिल्छ क्या।
ए अँ,
ए हो, के देख्नु हो?
के देख्यो दिदी?
तेरो भविष्य।
भाइ होइन
कालो
सानो भएको
भाइ के अरे भाइले त्यहाँ सोधिरहेको छ त दिदी तपाईँले के देख्नुभयो भनेर, तेरो भविष्य देख्दैछु भाइ मैले, अन्धकार।
अन्धकार हो,
ए यो चाहिँ
ए यसमा चाहिँ जस यो इन्जिन हो,
मान्छेको हात प्रिन्ट
अनि प्रिन्टर,
के भन्छन् यो त थाहा होला।
होइन,
ब्लड गर्ने।
ब्लड स्याम्पल राख्छ यसमा।
सेन्ट्रिफ्युज गर्ने क्या, Plasma separation,
थाहा छैन।
bro मै इन्टेलिजेन्ट रहेछ यार।
मास्टर स्टुडेन्ट भन्दा
मास्टर IT हो नि त।
ए ओ my God यार,
नेपालमा
यो अप्सनल म्याथमा काम लाग्थ्यो यार।
यो त चिटिङ चोर्नलाई काम लाग्थ्यो। यो हो क्या दिदी,
मलाई त यो देख्ने बित्तिकै ट्रमामा पुगेँ नि त यार।
ओ my God, अँ भयो यार, चलाउन आएन यार मलाई, छोडिदिए।
बिर्सिसक्यो क्या हो,
दिमाग खतरा भइसक्यो दिदी।
Optional math, oh my God, खै मलाई त मै रमाइलो लागिरहेको छ।
calculus.
त्यो वाला
त्यो डाइनोसरले लिइरहेछ के लिइरहेछ त्यहाँ?
अर्को रमाइलो
लस स्टेटमेन्ट।
ठाउँ चाहिँ यो
दिदी हजुरले के पढिसा हो, के पढिसा लाइक भनेपछि अकाउन्ट्सवाला सब्जेक्टहरू भनेपछि त हजुरलाई प्रफिट र लस धेरै थाहा छ।
बिबिए। अँ मलाई लस मात्रै थाहा छ यार, प्रफिट थाहा छैन यार, किनभने जिन्दगीमा कहिले पनि प्रफिटै भएन रे।
यहाँबाट चाहिँ एयरपोर्ट एकदम देखिन्छ। अहिले उतै जानु छेउमै छेउमै।
यसो गर्ने मिल्दैन, एकछिन बसिरहनु, हामी यस्तो गरिदिन्छौँ।
दिदी अनि त्यहाँ त्यो ढोका, त्यहाँको ढोका खोल्छ नि दिदी, अलि अलि उ गर्दा लड्नु होला,
फेरि लड्नु होला है दिदी, धेरै उता नजानु, फेरि आफै खुल्छ।
दिदीलाई हार्दै डर लाग्छ, दिदीलाई हार्दै डर लाग्छ बिचरा।
दिदी केही देखेन।
तिमीहरूलाई प्र्याङ्क गर्न बाहेक अरू केही आउँदैन ब्रो।
आउँछ दिदी,
हामी अस्ट्रेलिया आएर यस्तै भइसक्यो कि हाम्रो दिमाग।
मबाट सिकायो दिदी सबले।
यहाँ चाहिँ म के गर्थेँ थाहा छ, कलेजमा मेरो बोयफ्रेन्डसँग म रिसाउँथेँ अनि म एउटा कुनामा आएर बस्थेँ, अनि त्यसले मलाई फकाउन आउँथ्यो, अनि पछि नाइ म जाँदिनँ भन्थेँ
त्यसैको लागि हो।
है। त्यस्तै त्यस्तै खालको फिलिङ आएको क्या मलाई कि स्याड भएर होइन होइन इस सम्हाल्छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन गाइस, एकदमै हुँदैन।
हाम फाल्दै हो क्या।
स्याड भएर यसो के अरे समुद्रहरू हेरेर त्यसले मलाई किन त्यस्तो गरेको होला, त्यसले त्यो केटीसँग किन बोलेको, is she that important to you भन्दै म स्याड भएर बस्थेँ। अनि पछि मेरो बोयफ्रेन्ड आउँथ्यो, अनि त्यसपछि नरिसाउन baby, she is just a friend भन्थ्यो नि उसले। अनि म चाहिँ ए I love you भनेर निस्किन्थेँ अरे। के हो सिपिआर भने यस्तो, अनि यस्तै त गर्छ त नि फर्स्टमा, स्टुपिड।
अनि अक्सिजन दिनु परेन। So Gold Coast University Hospital चाहिँ त्यही साउथ पोर्टमै छ। अनि त्यहाँको ल्याब, त्यहाँको लाइक सेटअप जस्तै छ क्या यहाँको चाहिँ, because त्यहीँ गएर प्लेसमेन्ट गर्नुपर्छ नि त। सो त्यहाँ जाँदाखेरि चाहिँ अब कहाँ यो जस्तो नहोस् भनेर चाहिँ त्यो उताको अब यो चाहिँ बच्चाहरूको जस्तो भयो। अघि नै अर्को त उताबाट देख्नु भने त्यो ठुलो अर्को। अनि अर्को चाहिँ अस्ट्रेलियामा एकदम धेरै नेपालीहरूले चाहिँ धेरै पढ्दैन, अस्ट्रेलियनहरूले पढ्ने चाहिँ मिडवाइफरी भन्छ क्या। त्यो भनेको चाहिँ त्यो के अरे थापाथलीमा के छ नि प्रसूति गृह, मिडवाइफ।
मिडवाइफ।
अनि त्यो चाहिँ अनि मिडवाइफरी पढ्नेहरू चाहिँ थुप्रै हुन्छ। अनि त्यसको लागि छुट्टै छ क्या, बच्चा डेलिभरी नै गराउने ऊ सिमुलेसनहरू छ क्या।
ए सो यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ it's like के अरे तपाईँहरूले चाहिँ अब प्लेसमेन्ट गर्नुपर्ने हुन्छ होइन, अब नर्सिङ गरिरहेको छ अरे, अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूमा गरिरहेको हुन्छ नि त। सो हस्पिटलकै सेटअपमा चाहिँ पुरै हुँदैन, प्र्याक्टिकल वेबाट चाहिँ you can learn so much. Bro do you cry?
बोल्छ अहिले।
Hello?
यस
बोलिदिरहेको क्या
होइन यसले बोल्यो भने त सबैभन्दा फर्स्टमा म कोमामा जान्छु होला, फेन्ट होइन सिधै कोमा।
मलाई चाहिँ
यो बेडमा तिमीहरूले मलाई पाउँछस् रे होइन। ओइ भयो छोडिदिए नबोल्नु, ठिक छ, तिमी चुप्पा लगाएरै बस, ठिक छ। सो कसरी के गर्ने भनेर सबै यसमा आउँछ, त्यस्तो डर त लाग्दैन मलाई।
मलाई आउँछ नि सुई लाउनु ल,
निडल्स आइज मलाई पनि लाउन आउँछ यस्तो कुरो झ्याप।
जाब
तिमी के पढिरह चाहिँ के हो तिमी?
Bachelor of Business.
A okay.
दिदीलाई दाइ भनेको
सो त्यसले चाहिँ हस्पिटलमा आइसकेपछि त्यसले दिदीलाई दाइ बनाइदियो।
Yeah.
यिनीहरूले पनि हेर्नु न, कपाल छोटो छ उसको पनि, अब केटाहरू देख्छ।
सो फर्स्टमा चाहिँ उसको 10 kg थियो, सेकेन्डमा पनि 10 kg नै छ होइन।
के चाहिँ 10 केजी हो थाहा छैन। सो बडी वेट चाहिँ फर्स्टमा चाहिँ 10 केजी हो, त्यसपछि सेकेन्डमा पनि 10 केजी हो, अनि सबै के गरेपछि चाहिँ 20 केजी भयो अरे त्यो होइन। जस
नेपालमा स्कुल जाँदाखेरि दिदी ब्याग बोकेर बच्चाहरूले 10 किलोको ब्याग बोकेर
त्यस्तै लाग्यो मलाई। फेरि भन्छु ल म। सो फर्स्टमा चाहिँ 10 केजी थियो, सेकेन्डमा पनि 10 केजी थियो, त्यसपछि नेपालको बुकहरू के अरे बोकेँ त्यसले नि, त्यसपछि 20 केजी भयो अरे नि। सो ओरलमा चाहिँ टाइप कस्तो खालके छ उसको होइन, टन्सिल आएको छ कि छैन, फ्लुइड कस्तो छ, त्यो सबै चिज।
टन्सिल आएको छ कि छैन।
अनि त्यसपछि
लाइने भनेको।
त्यसपछि अब हामी जाने बेला भइसक्यो होइन, त्यही भएर चाहिँ आजको लागि यति नै।
आजको लागि यति नै।
धेरै धेरै धन्यवाद।